त्यो ठोट्ने त आजलाई यति नै टिपौँ। के हो यो अप्सरा? सिस्नो, आमामामा, योलाई भन्छ सिस्नो। सिस्नो टिप्दै अवस्था छ ब्रुकेमा। पोल्न चाहिँ लास्टै पोल्यो है, अब के गर्ने अब। छ। नमस्कार छ है साथीहरू सबैजना। आज चाहिँ मेरो छुट्टीको दिनमा यसो अब सिजनको बेला आयो, बाहिरतिर कता यो ठोट्ने अनि त्यसपछि यो खोले साग सिस्नोहरू कता कता छ भनेको सुनेको छु है। यसो भएको ठाउँ खोज्न जानेछु। यसो भएपछि म उता भिडियोहरू अलिअलि टिप्ने पनि छु, भिडियो हेऱ्यो भने है त। ल अहिले चाहिँ हामी ठोट्ने भएको ठाउँमा आइपुगेको छ। अब हजुर म ठोट्ने देखाउँछु है त। अब ल हेर्नुहोस् यहाँ ठोट्ने, ए ल हेर्नु यो कति ठुलो छ यो ठोट्ने है साथी, यो ठोट्ने है यो। ए तेरे ठोट्ने त मैले खास भन्नुपर्दाखेरि यो म नेपालमा हुँदाखेरि मैले यो खाइनँ है, थाहा पनि थिएन। यता जब बेल्जियम आएपछि यो कता यो चाइनिजको थ्रोबाटै को अरू अरू को को नेपालीबाट पनि मैले थाहा पाएको है। यो हामीले थाहा पाएको बल्ल मैले योलाई भाँचेर अनि यो कलाएर बाहिर बाहिरको यो सोरी फालेर खाने हो भने यो सही मिठो हुने रहेछ। यो सही मिठो हुन्छ, अलिअलि अलिअलि अमिलो अमिलो हुन्छ। यो चटनी पराएको। ओहो हो हो, अब उता हेर्नुहोस् है, यो सब ठोट्ने है। ए यो पोहोर पनि टिपेको हामीले यहाँबाट। यो पुरा जङ्गल छ ठोट्नेको, हुनु पऱ्यो। एउटा यो अनि एउटा त्यहाँ। ओ यो सही नराम्रो छ यो। अलिक ठुल्ठुलोबाट टिप्ने है, जति नि छ। अलि उता जाऊँ। हो कोट्टा गर्छ यार। एकदम नरम छ। ल हेर्नुहोस् यहाँ, त्यो ठोट्ने त। पछाडि छ यो चाहिँ सही नरम छ। यस्तो नरम छ ल। यो बनाएर सही तरिकाले बनाएर खानुपर्छ यसलाई। हो टङ टङ गर्छ त नि। ल हेर्नुहोस्, यो चाहिँ ठोट्ने। आजलाई यति नै टिपौँ। यो चाहिँ सिस्नो। ल हेर्नुहोस् यहाँ सिस्नो कति छ यहाँ। यो पुरा फाटा सिस्नो छ यहाँ, त्यो किसिमको भएको छ यो। ए ल हेर्नुहोस्, आमामामा, योलाई भन्छ सिस्नो।
नेपालमा पो त्यति खाइन्न थियो, यता झन् ब्रुगे बेल्जियम बसेर पो झन् के खान्छ कति खान्छ। ल हेर्नु सिस्नो, आमामामा। ल अब अलिकति सिस्नो टिप्नु पऱ्यो, चिम्टा चाहिन्न गरी हातले टिप्ने हो। त्यति साह्रै पोल्दैन, पोल्न चाहिँ पोल्छ होइन, तर त्यति साह्रै चाहिँ पोल्दैन नेपालको जस्तो। अब अलिकति सिस्नो चाहिँ टिप्नुपर्छ है यहाँ एक छाक। मजाले पोल्यो नि हो हत्तिरिका। चिम्टा लिएर आउनु पर्ने नि मैले घरबाट खास। धेरै चाहिँ नटिपे, एक छाक चाहिँ टिपी लैजाऊँ अझ। सिस्नो टिप्दै गरेको अवस्था छ है, सिस्नो टिप्दै गरेको अवस्था छ ब्रुगेमा। नेपालमा हुँदा त्यति खाइन्न थियो बरु यहाँ यता ब्रुगे बेल्जियममा बसेर पो झन् बढी सिस्नो खान लागेको छ हामीले। ल हेर्नुहोस् यहाँ साँच्चै सही पोल्यो यार, एकदम सही पोलेको छ एकदम मलाई सही। कति एक छाक भयो, अलिकति अलिकति टिपौँ मजा। अब अघि पछि फुर्सद हुन्न गरी आज छुट्टीको दिनमा चाहिँ यसो बाहिरतिर यसो घुमेपछि जस अहिले सिजनमा तरकारीहरू जतासुकै पाइहाल्छ। पोल्न चाहिँ लास्टै पोल्यो है, अब के गर्ने अब। यसरी सिस्नो टिपियो, यति भयो एक छाक बोल्यो हामीले। हामी चाहिँ अलिकति ठोट्ने टिप्यो, सिस्नो टिप्यो, त्यसपछि अहिले घर फर्किँदै गरेको अवस्था छ। साइकलबाट हेर्नुहोस् यसो गरे रिदमले म आएको, ओ रिदमले मलाई एट्याक गर्यो।
छोड्ने ठोटे
ठोटे के छ ठोटे? ल है, यो खास पहिला त हामीले यो चाइनिजले सिकाएको हामीले खाना
चाइनिजले
कहाँ थाहा थिएन पहिला हामीले। मिठो छ,
सबमा खानु
अमिलो छ होला। ल कति मजाको छ यो।
म त टिपुहरू तपाईँ गर्ने हो।
पिरो छ, पिरो अमिलो।
चुल्ठो रहेछ। तर यसले पेट सफा गर्छ खाले चुल्ठो नेपाली जस्तै। नेपालमा चुल्ठो अमिलो, यहाँ युरोपमा चाहिँ ठोट्ने।
चुल्ठो अमिलो रे।
नेपालमा चुल्ठो अमिलोको दाजुभाइ हो कि यो?
होइन, चुल्ठो अमिलो त होइन,
चुल्ठो अमिलोको दाजुभाइ हो रे यो। सिटाइडल भनेको कति मिठो
भयो मलाई त पिरो पिरो अमिलो छ। ल हेर्नु हुन नि यस्तो हेर्दै यस्तो नखान खानु लाग्ने छ।
भेटेको खायो।
ल है, यो अघि टिपेको साग, चिकन अनि यो चाहिँ ठोट्ने रौला झन् खाने बेलामा टाटो भएर टाटो भएर मिठो छ,
नुन नलागेको रहेछ कि नुन नलागेको छ।
पिरो हुन्छ सायद नखाने।
अहिले
यो चाहिँ ठोट्ने त्यो अघि टिपेको
तपाईँको त्यो भात बन्न साग धेरै, भात बन्न साग धेरै बस्छ त।
अमिलो अमिलो छ, त्यो अघिको साग खाएको छ, तर तितो बिल्कुल छैन है मेरो साग एकदमै। अन्त कुटी यो त तितो हुन्छ नि त्यो रायो साग, पसे साग ठोट्ने चाहिँ दामी भएको छ, अमिलो अमिलो।
ठ्याक्कै चुल्ठो अमिलो जस्तै बस्छ।
साँच्चै चुल्ठो अमिलो लाग्छ यार यो। ल है साथी, हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। ओके ल, बाई बाई।